पनि पिताको काखमा बसौँ भनेर गएको थिएँ माता, मलाई सुरुचि माताले बस्न दिनु भएन। पिताको काखमा बस्नको लागि मैले त सुरुचि माताको सन्तान बनेर जन्मनु पर्छ अरे। उहाँको कोखबाट जन्मनको लागि मैले भगवानको तपस्या गर्नुपर्छ अरे माता। आज मैले पिताको काखमा बस्न पाइनँ भनेर रुँदै रुँदै अश्रुधारा बहाउँदै ध्रुवले सम्पूर्ण वृत्तान्त बताए। सुनीति माता सम्झाउनुहुन्छ, बाबु ध्रुव, तिमीले दुःख नमान, तिमीले चिन्ता नमान, हाम्रो भाग्य नै यस्तै छ, हाम्रो भाग्य नै यस्तै छ, ठिकै छ, तिमीले बस्न पाएनौ यहाँ, चिन्ता नगर, दुःख नमान। हेर, तिम्रै सुरुचि माताले कति राम्रो कुरा गरिछिन्। आजसम्म मैले तिमीलाई बालक मानेर भर्खरका छौ भनेर यो कुरा बताएको थिइनँ। मैले पनि नबताएको कुरा सुरुचि माताले बताइछिन्। हेर, भगवानको तपस्या गर्ने कुरा सामान्य होइन, अत्यन्तै ठुलो कुरा तिमीलाई सुरुचि माताले सिकाइछिन्, जो कुरा मैले नै तिमीलाई सिकाउनु पर्ने थियो। अत्यन्त राम्रो ढङ्गबाट सुनीति माताले ध्रुवलाई सम्झाउनु भयो, बाबु दुःख नमान, तिमी अलि ठुला भइसकेपछि भगवानको तपस्या गर्न जाउला, अहिले बालकै छौ। बालकको समयमा भय हुन्छ, त्रास हुन्छ, जङ्गलमा जानुपर्छ तपस्या गर्न, त्यहाँ हिंसक जन्तुहरू हुन्छन्, तिमी अहिले सक्दैनौ, ठुला भएपछि जाउला बाबु भनेर सम्झाउने काम गर्नुभयो। तर ध्रुवको मनमा यो बाणी बिजिरहेको छ, म कहिले भगवानको तपस्या गर्न जाउँ, प्रभुलाई प्राप्त गरौँ र त्यो स्थानमा बस्न पाऊँ भन्ने अभिलाषा छ, त्यो इच्छा जागृत भइरहेको छ। उनको मन बुझेको छैन, चित्त बुझेको छैन। दिन यसरी नै बित्यो, सन्ध्याको समय भयो, मिठा मिठा परिकार बनाएर भोजन सामग्री तयार पार्नुभयो सुनीति माताले। ध्रुवलाई खिलाउनु भयो, बाबु आऊ भोजनको समय भयो भन्दै प्रेमपूर्वक माताले ध्रुवलाई प्रसाद खिलाउनु भयो। रातको समय हुँदै समय अगाडि बढ्यो। ध्रुवले विचार गरिरहेका छन्, मैले मेरी मातालाई कसरी बुझाएर भगवानको तपस्या गर्न जाउँ, मैले जसरी भए तापनि भगवानको तपस्या गर्नु छ, भगवानलाई मैले प्राप्त गर्नु छ र यो स्थान मैले अवश्यमेव प्राप्त गर्नु नै छ, मैले पाउनु नै पर्दछ, जसरी भए तापनि म भगवानको तपस्यामा जान्छु। शुक्लाको समय भयो, रात्रिको बेला, कहिले मेरी माता शयन गर्नुहोला र म उठेर भगवानको तपस्यामा जाउँ भन्ने उद्देश्य छ ध्रुवको। शयन गर्नुभयो, बिस्तारै उठ्दै हेर्नुहुन्छ ध्रुव, माता निदाउनु भयो कि? यदि माताले थाहा पाउनुभयो भने मलाई रात्रिको समयमा जान दिनुहुन्न, जब माता निदाउनु होला तब म भगवानको तपस्याको निमित्त जान्छु भनेर ध्रुवले विचार गरिरहेका थिए। यसो निदाएको अभिनय गर्छन्, फेरि माता निदाउनु हो कि भनेर हेर्छन्। जब माता चिर निद्रामा पर्नुभयो, मस्त निदाउनु भयो, तब मातालाई प्रणाम गरेर ढोग गरेर ध्रुवले, माता आज हजुरको पुत्र यो बालक भगवानको तपस्याको लागि जाँदैछ, माता आशीर्वाद दिइबक्सेस भन्दै प्रणाम गरेर रात्रिको समयमा ती नगरबाट दरबारबाट ध्रुव निस्कनुभयो, तपस्याको लागि अगाडि बढ्नुभयो। यसै समयमा नारदजीले विचार गर्नुभयो, आज उत्तानपादका पुत्र भर्खर 5 वर्षको बालक ध्रुव तपस्याको लागि जङ्गलको यात्रा गर्दैछन्, होइन यसलाई सम्झाउनु पर्यो भनेर नारदजी आउनुभयो। बाबु तिमी को हौ, कहाँ जान लागिरहेका छौ? रात्रिको समय छ, हिंसक जन्तुहरू आउँछन्, बाघ भालुहरू सिंहहरू आउँछन्, जानु हुँदैन भनेर सम्झाउन लाग्नुभयो नारदजीले। ध्रुवले परिचय दिनुभयो, ऋषिश्वर म उत्तानपाद राजाको पुत्र ध्रुव हुँ, भगवानको तपस्याको लागि जाँदैछु, मेरो बाटो नछेक्नुहोस् भन्दा नारदजी भन्नुहुन्छ, बाबु यसो हेर्दा त तिमी त खेलकुदमा रमाउनु पर्ने, साथीभाइसँग बस्नुपर्ने अवस्था छ मेरो हेर्दा, भर्खरको सानो बालक, यति सानै उमेरमा कसरी भगवानको तपस्या गर्न सक्छौ? यो सम्भव हुँदैन। अहिले फर्क, जाऊ साथीभाइसँग रमाऊ, अलि ठुलो भएपछि भगवानको तपस्या गरौला, अहिले जानु हुँदैन भन्दा ध्रुवले हट गर्नुभयो, तपाईँ को हुनुहुन्छ? मैले तपाईँलाई चिनिनँ, मेरो मार्ग किन अवरोध गर्नुहुन्छ, मलाई किन छेक्नुहुन्छ? मैले जसरी पनि भगवानको तपस्या गर्नु छ, प्रभुलाई पाउनु छ, मलाई नरोक्नुहोस्। नारदजी चकित पर्नुभयो, अहो यति सानो क्षेत्रीय बालकमा यति ठुलो प्रतिज्ञा रहेछ, अठोट रहेछ। धन्य धन्य। नारदजी पनि अचम्मित हुनुभयो। अहो तेजः क्षत्रियाणां मानभङ्ग ममृष्यतां बालोप्ययं मृदा धत्ते यत् समातो रसदवचः। यी बालकमा क्षेत्रीय तेज अद्भुत रूपले चम्किरहेको छ, झल्किरहेको छ। सौतेली माताको बागबाटो सहन नसकेर यति कलिलो उमेरमा भगवानको तपस्याको लागि हिँडिरहेका छन्। धन्य धन्य। नारदजीले परीक्षा गर्नुभएको थियो ध्रुव बालकको। खुसी हुनुभयो, बाबु तिम्रो हठ बलियो रहेछ, तिम्रो प्रतिज्ञा पूर्ण होस्, तिम्रो इच्छा परिपूर्ण होस्। आशीर्वाद दिनुभयो। ऋषिश्वर, मैले हजुरलाई चिन्न सकिनँ भन्दा नारदजीले परिचय दिनुभयो, म नारद ऋषि हुँ। ऋषिश्वर, म तपस्यामा जाँदैछु, मलाई तपस्याको विधान बताइदिनुहोस्, कसरी भगवानको तपस्या गरौँ, कुन किसिमबाट भगवानको तपस्या गरेर मैले चाँडोभन्दा चाँडो प्रभुलाई प्राप्त गर्न सक्दछु, यो विधि बताइदिनुहोस् भन्नुभयो। नारदजीले बताउनुभयो, बाबु आसनका नियमका प्राणायामका विषयहरू सबै सिकाइदिनु भयो। जल आसन गरेर यसरी पद्मासनमा बसेर भगवानको तपस्या गर्ने विधि बताइदिनु भयो र भगवानको अत्यन्तै सुन्दर दिव्य मन्त्र पनि प्रदान गर्नुभयो नारदजीले। ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी यो मन्त्र प्रदान गर्नुभयो। यही मन्त्र तिमीले दृढ विश्वासका साथ जप ध्रुव, विश्वासका साथ श्रद्धाका साथ यदि तिमीले मन्त्र जप गर्यौ भने तिम्रो अभिलाषा पूर्ण हुनेछ, भगवान प्रसन्न हुनुहुनेछ भनेर बताउनुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
हरि हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भगवानको मन्त्र पनि प्रदान गर्नुभयो ध्रुवजीलाई। त्यहाँबाट जानुभयो, अगाडि बढ्नुभयो, मधुवनमा पुग्नुभयो ध्रुवजी। जल आचमन गरेर पद्मासन कसेर ध्रुव भगवानको तपस्यामा लाग्नुभयो। आनन्दपूर्वक ध्रुवजी भगवानको तपस्यामा लाग्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनः आत्मवृत्त्यनुसारेण मासं निन्यर्चयन् हरि। पहिलो महिनामा ध्रुवजीले तीन तीन रात्रिमा शरीर निर्वाहको लागि बहिरका फलहरू खाएर भगवानको तपस्या गर्नुभयो। द्वितीयं च तथा मासं षष्ठी षष्ठीर्भको दिने। दोस्रो महिना लागेपछि 6 6 दिनमा पत्ताहरू खाएर भगवानको तपस्या गर्न लाग्नुभयो। सुकेका पत्ताहरू खाएर घाँसहरू लिएर भगवानको कठोर तपस्या गर्न लाग्नुभयो। तृतीयं चानयन मासं नवमे नवमे हनि अभक्ष उत्तम श्लोक मुपाधावत समाधिना। जब तेस्रो महिना लाग्यो, 9-9 दिनमा जल मात्रै पान गरेर ध्रुवजी भगवानको कठिन तपस्या गर्न लाग्नुभयो। 9-9 दिनमा जलपान गरेर समाधि योगद्वारा भगवान श्री हरिको तपस्यामा लीन हुनुभयो। जब चारौं महिना लाग्यो, 12-12 दिनमा वायु मात्रै पान गरेर श्वास जित श्वासलाई जितेर भगवानको ध्यान योगद्वारा आराधना गर्न लाग्नुभयो। 12-12 दिनमा। जब पाँचौं महिना लाग्यो, तत्पश्चात राजकुमार ध्रुवले श्वासलाई पनि जित्नुभयो। परब्रह्मको चिन्तन गर्दै ब्रह्म ध्यायन पदैकेन, परब्रह्मको ध्यान गर्दै श्वासलाई जितेर एक पाउमा खडा हुनुभयो। एउटा खम्बा जस्तो बनेर भगवानको तपस्या गर्न लाग्नुभयो। खडा भएर आनन्दपूर्वक सबै भाव समर्पित गर्दै ध्रुवजीले कठोर तपस्या गर्न लाग्नुभयो। यो एक पाउमा खडा भएर ध्यायन भगवतो रूपम नाद्राक्षित किञ्चिना परम। पूर्ण ब्रह्म परमात्माको यस्तो किसिमबाट ध्रुवजीले ध्यान गर्नुभयो। सर्वतः मन आकृष्य, सबै हृदय सबै इन्द्रियहरूलाई एकीकृत गरेर हृदयमा भगवानको हरिको जुन स्वरूप रहेको छ दिव्य स्वरूपको झाँकीको चिन्तन गर्न लाग्नुभयो। सम्पूर्ण इन्द्रियहरूलाई एकीकृत गरे थिचेर यसरी कठोर तपस्या गरेपछि सम्पूर्ण प्राणीहरूको प्राणी खिचिन लाग्यो। सबै प्राणीहरूलाई श्वास प्रश्वासमा बाधा हुन लाग्यो। कठिन तपस्या गर्नु भएको छ यहाँ ध्रुवजीले। सबै प्राणीहरूलाई श्वास प्रश्वासमा बाधा हुन थाल्यो। तत्पश्चात सम्पूर्ण देवताहरू मिलेर भगवान नारायणको शरणमा जानुभयो। भगवान, आज प्राणीहरूलाई हामीहरूलाई यस्तो अवस्था भइरहेको छ, श्वास प्रश्वासमा पनि बाधा हुन लागेको छ। हे भगवान, हे प्रभु, हामीलाई उद्धार गरिदिइबक्स्योस् भनेर सबै कुरा बिन्ती बिसाउनु भयो। भगवानले सम्झाउनु भयो, आज उत्तानपादका पुत्र ध्रुव मेरो भक्त कठोर तपस्या गरिरहेका छन्। एउटा पाउले टेकेर त्यसको पनि बढी औँलाले मात्रै खडा भएर कठोर तपस्या गरिरहेका छन्। उनीको तपस्याको प्रभावले आज सम्पूर्ण लोक नै खिचिरहेको छ। तपाईहरूले चित्त नमान्नुहोला, म चाँडोभन्दा चाँडो गएर ध्रुवलाई वरदान दिनेछु। सम्झाउनु भयो। सहस्र शीर्षा पितातो गरुत्मता मधुरवनं भृत्य दिदृक्षया गतः। सवै धिया योग विपाक तीव्रया हृद पद्मकोशे स्फुरितं तडित् प्रभं तिरोहितं सहसैवोपलक्ष्य बहिर्षितं तदवस्थं तदर्श। आज पूर्ण ब्रह्म परमात्मा वैकुण्ठाधिपति लक्ष्मीपति यज्ञपति जगतपति भगवान नारायण आफ्नो भृत्यको सेवकको दर्शनको लागि वैकुण्ठबाट मधुवनको यात्रा गर्न थाल्नुभयो। सम्पूर्ण ऋषिमुनिहरू सन्तहरू भगवानको दर्शनको लागि वैकुण्ठमा पाल्नुहुन्छ। आज पूर्ण ब्रह्म परमात्मा भगवान नारायण हरि आफ्नो सेवकको दर्शनको लागि मधुवनको यात्रा गरिबक्सिन्छ। मधुरवनम गतः भृत्य दिदृक्षया हरिः मधुरवनम गतः। भगवान नारायण मधुवनमा गइबक्स्यो। जुन स्वरूपको आकारको हृदयमा ध्रुवले ध्यान गरिराख्नु भएको थियो, दिव्यमान स्वरूपको ध्यान गरिबक्सेको थियो, उनै रूप आज अन्तस्करणबाट लुप्त हुनुभयो। भगवानले विचार गरिबक्स्यो, म यहाँ उपस्थित भइसकेको छु, ध्रुव ध्यानमा मग्न भइरहेका छन्, म आएको यिनले थाहा पाइरहेका छैन। आनन्दसँग जुन रूपको ध्यान गरिरहेका थिए भगवानले त्यहाँबाट विक्षिप्त हुनुभयो, लुप्त हुनुभयो, विलीन भइबक्स्यो। तदपश्चात ध्रुव चिन्तित हुन लाग्नुभयो, ध्यान खलबलियो, भङ्ग भयो। यसो बाहिर हेरेको भगवान पूर्ण ब्रह्म परमात्मा नारायणलाई देख्नुभयो ध्रुवले। बडो भाव विभोर हुनुभयो, साह्रै खुसी हुनुभयो, प्रसन्न हुनुभयो। अहो भगवान, हे प्रभु, बोल्न सकिरहेका छैनन् भावले। हे भगवान, आज मलाई दर्शन दिनको लागि हजुर यहाँ पानी बक्सेको छ प्रभु। हे भगवान, हे नारायण, हे हरि, हे जगन्नाथ, हे जगतका पति, धन्य धन्य भन्दै भाव विभोर हुन लाग्नुभयो। त्यही बेलामा भगवानले आफ्नो साथमा रहेको त्यो शङ्ख ध्रुव बालकको कपोल भनेको गालामा स्पर्श गराइदिनु भयो। स्पर्श बालम कृपया कपोले। वेदमय शङ्ख भगवान हरिले कृपापूर्वक ध्रुवको गालामा छुवाइदिनु भयो, स्पर्श गराइदिनु भयो। आज भगवान अनुग्रह प्राप्त गरे ध्रुवले साह्रै खुसी प्रसन्न भएर हात जोडेर ध्रुव भगवान श्री हरिको स्तुति बिन्ती गर्नुहुन्छ। भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, नर नारायण भगवान की, देवघाट धाम की, शालग्राम भगवान की जय जय श्री